नि।
मन लागि दिने, मन नलागे ठगे भन्ने, त्यो चाहिँ गलत हो है। ल हामी मन्दिर जाँदाखेरि होइन, हामी मन्दिर जाँदाखेरि नि कहिले हामीले दिन्छ नि त, मन्दिर जाँदाखेरि नि हामीले पैसा दिइरहेको हुन्छ त, कहिले किन पण्डितहरूलाई त्यहाँ खानु भनेर दिए, हामीलाई ठग्यो भन्न मिल्छ हामीले त्यसरी?
ऊ आफै जाने हो नि त, म उसलाई त घरबाट घिसारेर लिएर गएको छैन नि त।
मिलेन नि त्यो।
तपाईँ एक्लै हिँड्दाखेरि सातो गएको छ भने अब त्यो सातो गएको तपाईँले धामी झाँक्रीकोमा जानुहुन्छ कि डक्टरकोमा जानुहुन्छ सातो फर्काउनलाई?
धामी झाँक्रीकोमै जान्छ म त, सातो गएपछि त।
सातो फर्काउनु तपाईँले कुनै पनि डक्टरले सातो फर्काएको अहिलेसम्म रेकर्ड सुन्नुभएको?
छैन छैन।
के भन्नुहुन्छ यो विषयमा?
अब डक्टरले आफै त भगवान्लाई पूजा गरेर काम गर्नुभन्दा अगाडि भगवान्लाई पूजा गरेर सुरुवात गर्छ भने अनि कुन हिसाबले त्यो बोले हो मलाई? तर यस्तो हो नि त, कोहीले त बेमान काम पनि गर्यो होला, गर्नेको नाम प्रुफ सहित त्यो मान्छे जाने नि त, किन यस्तो गर्नु होइन? लाइफमा, टिकटक लाइफमा किन अर्काको चरित्रहीन गर्नु? पुलिस छ हो क्या अहिलेको समयमा त
कानुन छ, प्रशासन छ, कानुनभन्दा माथि कोही पनि छैन।
कानुन छ, अनि
यो सबलाई यो पनि थाहा छ।
त्यहाँ गएर गर्ने हो नि त यो काम त। अब यहाँ त करोडै अरबै बाहिरको देशहरूले नि हेरिरहेको हुन्छ। राम्रो कुरो बोल्यो भने पच्दैन, मान्छे हाँसिहाल्छ, हो कि होइन भन्नु त दाइ?
ल उहाँ तपाईँको छेउमा एकजना एउटा आइडी आउनुभएको छ माथि,
ठोक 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 लसुने ठोक।
रवि भन्ने आइडी हो। उहाँ पनि वेदिकाकै टिमको मान्छे हो। उहाँ पनि वेदिकासँग वाट्सएपमा कुरा गर्ने मान्छे, अहिले पनि कुरा गरेर आउनु भएको होला।
मेनुका ल भन्नुहोस्। म वेदिका सेदिका म कोही पनि चिन्दिनँ। म भनेको ढुङ्गीहरूलाई लगाउनु पर्छ भन्ने मान्छे अहिलेदेखि होइन, म पहिलेदेखि अभियान चला मान्छे बुझिस्।
ल त्यही कुरा गरौँ भने तपाईँलाई ढोङ्गीहरूले लखार्नु कोसिस भने तपाईँको हजुरबाउदेखि सुरुवात गर्नु पर्ने नि त, जिजूबाउदेखि सुरुवात गर्नु पर्यो नि त। पहिला त तपाईँको जिजूबाउ पनि बोन संस्कृतिको हो नि।
होइन, सुन्नुहोस्, सामाजिक सुन्नुहोस् सुन्नुहोस्, यदि सही सही माता र सही झाँक्री छ भने सामाजिक सञ्जालमा आएर रमिता देखाउँदैन, बुझ्नु नि होइन? सामाजिक सञ्जालमा आएर
यो कुरा त एकदम ठिक भन्नुभयो।
प्रकाश भुजेल जस्तोलाई हामीले डाक्टर भनिदिनु पर्ने।
जस्तै झाँक्रीको चाहिँ मन हुँदैन, झाँक्रीले चाहिँ खानु पर्दैन, लाउनु पर्दैन,
हुन्छ हुन्छ, सब हुन्छ। झाँक्रीको मन नि हुन्छ, खाना नि मन लाग्छ, लिङ्ग पनि हुन्छ, यौनी पनि हुन्छ, सब हुन्छ।
अनि थाहा रहेछ नि त।
यौन सम्पर्क नि, झाँक्रीले यौन सम्पर्क नि गर्न मन लाग्छ।
अनि त्यो तपाईँको जिजूबाउहरू त पक्कै झाँक्री थियो होला, त्यो जिजूबाउ झाँक्रीहरूले त्यो नगरिकन तपाईँ कहाँबाट जन्मियो त?
जिजुबाबुहरू हामी झाँक्री कोही पनि थिएन हजुर। मेनुका डोङ हजुर कति राम्री हो तपाईँ, बरु माया प्रीतिको कुरा गरौँ न यो झाँक्री साँक्रीको भन्दा पनि।
धन्यवाद है तपाईँलाई, एकदम धन्यवाद। मलाई राम्रो बोले नि नराम्रो बोले नि तपाईँको सोच विचारले जतिसम्म भ्याउँछ त्यति बोल्नुहोस्। तपाईँलाई एकदम धन्यवाद छ है, लाखौँ लाखौँ धन्यवाद छ। पछिसम्म सात पुस्तासम्म अरूलाई यस्तै बोल्ने, सन्तानमा यस्तै बोल्ने सबै निस्कोस्। धन्यवाद छ तपाईँलाई।
होइन, मलाई एकदम गर्लफ्रेन्डको आवश्यकता छ क्या, त्यो भएर।
ए हो र, भैँसी पाठो फेरि लाने हो र?
लेजेन्ड दाइ के छ खबर?
गीता माता आउनुहोस् त माथि।
मेनुका के रे मेनुका डङजीलाई लाने हो र भनेर सोधिरहेको हुन्छ। के हो यो? उस्तो हो के रवि भाइ भन्यो भने पहिला यो साधु भएर हिँडेको हो।
के रे
अनि
गीता माता माथि आउनुहोस् न।
लेजेन्ड दाइ, अलि एक हप्ता अगाडि उहाँसँग होइन के रे यो क्रिस्चियनको झगडा परे के रे हिन्दू सिन्धु के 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 भन्ने उहाँ नै होइन,
भन न। अँ
गीता माता माथि आउनु, यो
एकचोटि तपाईँ लाइभमा
अँ, उहाँ
वेदिकाको सेकाइ भइरहेछ, माथि आउनुहोस्।
हेरेर
यो दुई जिब्रेहरूसँग, यो स्टोनी जस्तो दुई जिब्रे, यो रवि लामिछाने जस्तो दुई जिब्रेहरूसँग नकुरा गर्नुहोस्, हामीसँग कुरा गर्नुहोस्।
उहाँ नै हो, उहाँ नै हो।
म डे वानदेखि वेदिकाको पछि लागेको मान्छे हो।
हेर केटा,
यो रवि लामिछानेले $3000 लिएर वेदिकाको सपोर्टमा बोलेको है।
म वेदिका भन्ने मान्छे चिन्दिनँ।
रवि लामिछानेको कुरामा चाहिँ नआउनु होला।
जय सम्पूर्ण
होइन, हुँदा हुँदै मन्त्री
गीता माता
है हजुर।
जस्तो पनि कुरा आइसक्यो यहाँ। हे बाबा,
हेलो हेलो, नमस्कार गीता माता।
नमस्ते हजुर, नमस्ते। पक्राउ परेर निक्लेको भने होइन र वेदिका बहिनी त?
त्यो निक्लिएको होइन, रेस्ट दिएको, रेस्ट।
ए
आज त बायोमा नम्बर हटाउनु,
एकछिनलाई सास फेर्नलाई गाह्रो भएको थियो अरे, एकछिन सास फेर्न गाह्रो भयो होला, उटुस मुटुस भयो होला गीता दिदी।
बायोमा नम्बर हटाउनु भएको छ त गीताजी तपाईँले त गीता एकछिन सुनाउनु न,
अनि त्यसपछि सास फेर्नको लागि एकछिनको लागि राख्दै होला कि।
ओइ रवि चुपै।
के अरे म गीता मातासँग बोल्छु।
हजुर हजुर,
तपाईँले बायोमा नम्बर हटाउनु भएको छ त नि आज त।
मैले हटाएन, बुढोले हटाइदिनु भयो कि के भयो खै।
टिकटकमा केटाहरूले देखेपछि फोन हान्छ भने राख्नु भएको थियो के बायोमा नम्बर चाहिँ?
म जस्तो सादा सिम्पल भोलेनाथको भक्ति, न त रूप छ न त रङ्ग छ होइन, न त के उमङ्ग छ, यस्तो मान्छेलाई कसैले फोन त गर्दैनन्, बरु यस्तो दुःख परेको मान्छेले फोन गर्छन्। त्यही हो,
दुःख चाहिँ कस्तोले गर्छन्?
रूप छैन रङ्ग छैन, सादा छु होइन।
दुःख त कसले गर्छ त?
स्वास्नी पीडितहरूले गर्छन् कि?
यो त माथिको हाम्रो रवि दाईलाई जसले गर्छ दुःख त कसले गर्छ?
स्वास्नी पीडित भयो भनेर गीता मातालाई फोन गर्न पाइन्छ अर्काको बुढीलाई?
अनि नम्बर बायोमा नम्बर राखेपछि त्यही त अनि
त्यो होइन, यसो कोही दुखिया
होइन नि, त्यस्तो हुन्छ नि त रवि भाइ, कसैलाई के भएको हुन्छ वा माता हो, केही रोग सोग लागेको हुन्छ, त्यो भएर हो के त्यस्तो हो।
रवि दाईलाई कुल्ली काम गर्न आउँछ?
त्यस्तो नगर, तिमीले सबै केटीलाई फोन हान्छौ भने सबैले कहाँ त्यही नियतले हान्छ, तिम्रो नियत पो खराब छ त, सबैको नियत त्यही हुन्छ त।
त्यही हो हजुर।
अनि
अब कसैलाई गर्लफ्रेन्ड साथीलाई फोन गर्छ
हो,
उहाँले बरु चाहिँ उहाँले चाहिँ मिलाइदिन सक्नुहुन्छ।
66 जनाको ग्रुप छ एउटा वाट्सएप।
यस्तो हो कि यता सुन न, उहाँले चाहिँ बरु चाहिँ मिलाइदिन सक्नुहुन्छ, यसो टुनामुना गराइदिन सक्नुहुन्छ, यसो तिम्रो केही छ भने त्यो गराइदिन सक्नुहुन्छ।
हो, त्यो चाहिँ भन्नु न बरु।
अलिकति तिम्रो होइन अब मतीसती बिग्रेको छ, अलिकति तिमीलाई केटीको आवश्यकता छ, यसो यताउता छ भने उहाँले झारफुक गरिदिन सक्नुहुन्छ।
सही सही,
कहाँ अनि तिमीले अनि मातालाई नै उडाउने आँखा लगाएर हुन्छ त, उहाँलाई पो उ गर्ने पो हो त अनि।
गर दशाले एकदम एकदम बल्ल चित्त बुझ्दो कुरा गर्नुभयो है हजुरले।
कति राम्रो कुरा गर्नु।
गीता मातासँग बुढीले सुन्नु न, बुढाबुढीमा झै झगडा परेका एकदम अशान्ति मच्यो भने अब गर दशाको शान्ति गरिदिन्छु, यतैबाट फुकेर पनि ठिक बनाइदिन्छु होइन।
लेजेन्ड दाइ, तपाईँलाई नि गर्लफ्रेन्ड चाहिएको छ भने होइन?
त्यस्तो पूजा लाएर त्यो पैसा लिएर हामी गर्ने ढोङ्गी पनि होइन।
ल मेरो सुन्नु न, मेरो अब यहीँ आज गरौँ न त, अब यहीँ लाइभमै गरिदिनु त, मेरो फुकिदिनु नि त।
गीता माताले गरेको पनि यस्तो त्यो जिस्काएर होइन कि सच्चा साँच्चीकैको आउनु पर्यो बिरामी, त्यो जिस्काएर मन आयो भने चिनिहाल्छ गीता माताले।
ल
रवि लामिछाने भनेर त्यो उहाँ हुनुहुन्छ नि सर, उहाँको पनि अहिले मलाई त्यो मन चोर्नु भएको हो। साँच्चीकैको बिरामीलाई चाहिँ गर्ने हो मैले उद्धार।
होइन होइन, म बिरामी नै छु, म रोगी छु, म एकदम बुढी पीडित छु।
बिरामी छु म, अनि पिरो
अब
म मेरो एउटा केटीलाई टुनामुना लाउनु
पिरो खुर्सानी खाएर नाकबाट सिँगान झरिरहेछ अरे, बिरामी छ अरे। रुमाल ल्याउने पुस्ने अनि हराउँछ बिरामी सिरामी।
तपाईँले अनि केटीको
अनि के
मेनुका माता
फोटो देखे, ए के अरे वायुमा नम्बर देखेपछि केटी ताक्दै हिँड्दो रहेछ, कुन बुढीले पत्याउँछ अनि यस्तो के अरे त्यो धेरै।
दिमाग छैन मोराको, पटु लाउँछ बोराको।
सुन हौ, मेरो एउटा
यस्तो त तपाईँहरूले नम्बरै राखिदिएपछि त अनि
मलाई एउटा केटी साह्रो मनपर्छ
ल ल
कस्तो सजिलो नम्बर
कि केटीलाई
अब तपाईँ के गरौँ, अरू कुरा गर्नुहोस्, यसो भजन
ल्याउनुहोस् भन्नु परेन।
लाउन सकिन्छ?
कीर्तनहरू सुनाउनुहोस्, ज्ञान गुणका कुराहरू, आजको न्यू अपडेट के छ मान्छेका होइन, यो वेदिकाको के छ आज होइन, वेदिका केसि पक्राउ भनेर अगाडि टक्क ल्याउनु भएको छ, के छ आजको हालखबर हल्ली चल्ली त्यो बताउनु न बरु हजुर।
वेदिका केसिलाई त खै कसले झारफुक गरेर